बाजे नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के भयो त बाजे?
एउटा भयानक षड्यन्त्र भयो,
कहिलेदेखि हुँदै थियो त बाजे?
अगाडिदेखि हुँदै थियो।
अब तपाईँको मेन उद्देश्य के हो बाजे?
पोलिटिकल पार्टीहरूलाई खुल्याउने, संविधान अस्वीकार गर्ने, नमान्ने,
अनि कस्तो काम हो त? अब तपाईँ प्रधानमन्त्री हुन कसरी अगाडि बढ्नुहुन्छ त बा?
संविधान मिच्ने, सरकारै संविधान मिचेर
अनि जनताको छातीमा के गरेर जानुहुन्छ त तपाईँ?
कुल्चिएर
प्रधानमन्त्री पद त सुशीला कार्कीले खाइदिनु भयो।
जोसुकै प्रधानमन्त्री भए पनि हामीलाई आपत्ति होइन,
अनि छानबिन आयोग गठनलाई के गर्नुहुन्छ नि तपाईँले?
त्यसलाई अस्वीकार गर्ने,
अब तपाईँ फेरि प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ बा?
समाधानतिर होइन, परिस्थितिलाई जटिल बनाउने र देशलाई अप्ठ्यारोमा लाने।
केपी ओली कहाँ छ भन्दाखेरि जनतालाई के भन्नुहुन्छ त?
नेकपा एमाले छ, जिउँदै छ र जिउँदै रहनेछ।
जनताले अनि फेरि तोडफोड गर्लान् नि।
कसले गर्ने
नहाँस्नुहोस् न हौ बाजे त्यसरी। जेनजी सरकारले त तपाईँलाई जेल हाल्ने कुरा गरेको छ त।
उसको यत्रो फुर्ती, यो अत्यन्तै धोकापूर्ण कुरा हो।
धोका हो कि साँच्ची हो आफै जान्नु होला। अनि परिवार त सन्चै छन् होला नि त तपाईँको है?
धम्की आउँछ,
अनि तपाईँको बसाइ भक्तपुरमा कतिको सुरक्षित छ त?
कोही पनि सुरक्षित फिल गर्दैन।
किन? अनि बजैलाई कता लाने विचार छ त
लोकतन्त्रमा फर्काउने
यसमा तपाईँले हात हाल्न पर्छ है।
मैले गर्ने प्रयास हो।
जनताले तपाईँलाई कसरी चिन्छन्?
अध्यक्षको नामै सुन्न मान्दैनन्
कति छन् र तिनीहरू?
5-7 जना मान्छेहरू।
अनि के गुनासो गर्छन् त तिनीहरूले?
त्यसले यो माग गरेन, त्यसलाई बहाना बनाएर माग
अनिहरू?
उठाउन खोजियो, बनाउन खोजियो,
अनि तपाईँसँग कुरा गर्दाखेरि शेरबहादुर देउवाले धरती छोड्ने कुरा गर्नु भएन?
छोड्ने इच्छै गर्नुभएको थियो।
शेरबहादुर देउवाले के के भने त बाजेहरू?
गर्नुपर्छ,
सरकारले त कहिले कसो मरेको बेला पनि ढाँट्छ नि त।
यस्तो कुरामा पनि ढाँटिन्छ।
फेरि तपाईँलाई कसैले आक्रमण गर्यो भने के गर्नुहुन्छ?
यो प्रश्न गर्ने नै विषय होइन नि।
समाज बन्न के के चाहिँदो रहेछ भन्नुहोस् त बाजे, एकचोटि म लेखिहाल्छु, स्कुलबाट होमवर्क पनि दिएका छन् आज। भन्नुहोस् त समाज बन्न के के चाहिँदो रहेछ?
समाज बन्न पनि अनुशासन, जब प्राणीबाट अनुशासनमा गयो नि मान्छे, तब समाज बन्यो।
अनि के के सहजता हुन्थ्यो नि बाजे?
थुप्रै कुरामा सहजता हुन्थ्यो,
अब हामीले स्कुलमा होमवर्क नगर्दा के हुन्छ नि बाजे?
त्यसलाई हेरफेर गर्न सकिन्थ्यो
तपाईँलाई त कतिपय जनताहरूले डर छेरुवा पनि भन्छन्, के हो त कुरो?
भनेको थिएँ।
अनि तपाईँलाई केही आरोप लागेन त?
मबाट होइन, त्यो खालको मोरलको मान्छे होइन।
प्रमाण छ बा? त्यसै फेरि नचाहिने कुरा गफ मात्रै लाउने बाजे।
जे भन्छु त्यो गर्छु।
र कि बाना पो हो? तैत बाजेका गफ।
बहाना बनाएको हो, आफ्ना अभिभारा पुरा गरेर छाड्नेछ।